नमस्कार मित्रहरू, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। आजको भिडियोमा तपाईलाई मैले शिक्षक सेवा आयोगले प्राथमिक तहको खुल्ला विज्ञापन गरेको छ, यसको बारेमा जानकारी दिनेछु। धेरै साथीहरूले प्राथमिक तहको विज्ञापन कहिले हुन्छ सर भनेर मलाई धेरै पटक सोध्नुभएको थियो र अन्ततः शिक्षक सेवा आयोगले 2078 9/14 हिजो प्राथमिक तह तृतीय श्रेणीको ठुलो सङ्ख्यामा खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन गरेको छ र कहिले कुन जिल्लामाबाट, कुन प्रदेशबाट, कुन जिल्लाबाट कति विज्ञापन भएको छ र यसको परीक्षा कहिले हुन्छ, फारम कसरी भर्ने भन्ने बारेमा आजको भिडियोमा तपाईँले थाहा पाउनुहुनेछ। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, प्रदेश मैले तपाईँलाई सबै भिडियोमा सम्पूर्ण महिला, दलित, जनजाति सबैको कोटा कति छ भनेर भन्न सङ्ख्या असम्भव छ। तपाईँलाई मैले खुला र महिला मात्रै भन्नेछु। साथीहरू, ताप्लेजुङमा जम्मा पद सङ्ख्या 238 छ भने खुल्ला 131 छ, महिला 33 छ। पाँच थरमा जम्मा पद सङ्ख्या 275 छ भने खुल्ला 151 छ, महिला 39 छ। इलाममा जम्मा पद सङ्ख्या 305 छ भने खुल्ला 168 छ, महिला 43 छ। झापामा जम्मा पद सङ्ख्या 305 छ भने खुल्ला 168, महिला 43 छ। त्यसै गरी जम्मा पद सङ्ख्या साथीहरू सङ्खुवासभामा 207 छ भने खुल्ला 114, महिला 29 छ। त्यसै गरी तेह्रथुममा जम्मा पद सङ्ख्या 219 छ भने खुल्ला 120, महिला 30 छ। धनकुटामा जम्मा पद सङ्ख्या 100, साथीहरू, तेह्रथुममा 219 हो, मैले तपाईँलाई 219 छ पद सङ्ख्या तेह्रथुममा, खुल्ला 120, महिला 30 छ भने धनकुटामा 120 छ जम्मा पद सङ्ख्या, 66 जना खुल्ला छ भने महिला 17 जना छ। त्यसै गरी भोजपुरमा जम्मा पद सङ्ख्या 260 छ, त्यसमा 143 खुल्ला, 37 महिला छ भने मोरङमा जम्मा पद सङ्ख्या 384 छ, धेरै छ साथीहरू, सबैभन्दा बढी मोरङमा छ प्रदेश नम्बर 1मा, त्यसमा खुल्ला 211, महिला 54 छ भने सुनसरीमा जम्मा 174 छ, त्यसमा खुल्ला 96, महिला 25 छ भने सोलुखुम्बुमा जम्मा पद सङ्ख्या साथीहरू सोलुखुम्बुमा 132 छ, जसमा 73 जना खुल्ला छ भने 19 जना महिला छ। खोटाङमा जम्मा पद सङ्ख्या साथीहरू खोटाङमा हेर्नुहोला 309 जना छ भने खुल्ला 170 छ भने महिला 44 छ। ओखलढुङ्गामा जम्मा पद सङ्ख्या 193 छ भने त्यसमा खुल्ला 106, महिला 27 छ भने उदयपुरमा 211 छ खुल्ला जम्मा पद सङ्ख्या भने 116 खुल्ला छ भने 29 महिला छ। साथीहरू, अब हामी प्रदेश नम्बर 2 तिर जाउँ। प्रदेश नम्बर 2 का 8वटा जिल्लामा के कस्तो छ त? सप्तरीमा खुल्ला 167, सप्तरीमा जम्मा पद सङ्ख्या 167 छ भने खुल्ला 92, महिला 24 छ। सिराहामा जम्मा 67 मात्रै छ, 67 छ भने खुल्ला 37, महिला 10 छ। त्यसै गरी धनुषामा 100 जना छ, खुल्ला 100 जना छ भने त्यसमा 55 जना खुल्ला, जम्मा पद सङ्ख्या 100 जना छ भने 55 जना खुल्ला र 14 जना महिला छ। साथीहरू, धनुषामा कति छ? जम्मा पद सङ्ख्या 100 जना छ, खुल्ला 55, महिला 14 भने महोत्तरीमा 128 जना छ जम्मा पद सङ्ख्या भने 70 जना खुल्ला, 18 जना महिला। सर्लाहीमा खुल्ला 230 छ भने, सरी, सर्लाहीमा जम्मा पद सङ्ख्या 230 छ साथीहरू, माफ गर्नुहोला, 230 छ भने महिला 32 छ, खुल्ला 127 छ। सर्लाहीमा खुल्ला 127, महिला 32, जम्मा 230। रौतहटमा साथीहरू हेर्नुहोला, रौतहटमा जम्मा 145 जना पद सङ्ख्या छ भने महिला 20 छ, खुल्ला 80 छ। त्यसै गरी साथीहरू बारामा जम्मा पद सङ्ख्या 251 छ भने त्यसमा खुल्ला 138 छ भने महिला 35 छ र सबैभन्दा बढी साथीहरू पर्सामा रहेछ, याद गर्नुहोला। पर्सामा कति छ त भन्दाखेरि 237 जना छ साथीहरू जम्मा पद सङ्ख्या, जसमध्ये 130 जना खुल्ला छ भने 33 जना महिला छ। अब हामी बागमती प्रदेशमा जाउँ साथीहरू। बागमती प्रदेशमा हेरौँ, बागमती प्रदेशको दोलखामा हेरौँ, जम्मा पद सङ्ख्या 251 मध्ये साथीहरू महिला 35, खुल्ला 138। रामेछापमा जम्मा पद सङ्ख्या 154 मध्ये 85 जना खुल्ला, 22 जना महिला। सिन्धुलीमा जम्मा पद सङ्ख्या 265 मध्ये साथीहरू 146 खुल्ला, 37 महिला। सिन्धुपाल्चोकमा जम्मा पद सङ्ख्या 316मा खुल्ला 174, महिला 45। रसुवामा जम्मा 63 जना छ, जसमा 35 खुल्ला छ, 9 महिला छ भने नुवाकोटमा 279 जना छ, जसमा 164 खुल्ला, 43 महिला। धादिङमा साथीहरू 225 जना छ, खुल्ला 124, महिला 32 भने काभ्रे पलाञ्चोकमा साथीहरू जम्मा पद सङ्ख्या 322 जना छ भने खुल्ला 177 जना छ भने महिला 46 जना छ भने मकवानपुरमा जम्मा पद सङ्ख्या 333 जना छ साथीहरू। सबैभन्दा बढी मकवानपुरमा छ बागमती प्रदेश अन्तर्गत, जसमा खुल्ला 183 छ भने महिला 48 जना छ। र चितवनमा जम्मा पद सङ्ख्या 295 मध्ये खुल्ला 162 र साथीहरू महिला 42 छ। अब हामी गण्डकी प्रदेशमा हेरौँ। गण्डकी प्रदेश 11 जिल्लामा नवलपरासी पूर्वमा साथीहरू जम्मा पद सङ्ख्या 145मा खुल्ला 80, महिला 20। गोर्खामा 325 जना छ साथीहरू, यसमा खुल्लामा 179 छ भने महिलामा 46 जना छ साथीहरू। याद गर्नुहोला, महिलामा 46 जना छ, खुल्लामा 100 कति छ, 79 छ साथीहरू, एकदमै धेरै छ भने मनाङमा जम्मा 1 जना छ साथीहरू, खुल्लामा मात्रै हो त्यो भने। अब लमजुङमा जाउँ। लमजुङमा 103 जना छ साथीहरू जम्मा पद सङ्ख्या, जसमा खुल्ला 57 होइन, महिला 14 छ। कास्कीमा साथीहरू जम्मा पद सङ्ख्या 139 जना छ, त्यसमा 76 जना खुल्ला छ भने 20 जना महिला छ। तनहुँमा साथीहरू 281 जना छ पद सङ्ख्या, खुल्ला 155 छ, महिला 40 छ, आदिवासी जनजाति 34 छ भने मधेसी 28, दलित 11 छ भने स्याङ्जामा साथीहरू 157 जना खुल्ला छ, स्याङ्जामा 286 जना पद सङ्ख्या छ साथीहरू, हेर्नुहोला धेरै छ। स्याङ्जामा 286 जना पद सङ्ख्या छ, जसमध्ये 157 खुल्ला, 41 महिला, जनजाति 35, मधेसी 28, दलित 12, अपाङ्गता 6, पिछडी क्षेत्र 5 गरेको छ। स्याङ्जामा 286 जना छ जम्मा पद सङ्ख्या, खुल्ला 157, महिला 41 भने मुस्ताङमा 17 जना मात्रै छ साथीहरू, खुल्ला 9। म्याग्दीमा 126 जना छ, खुल्ला 69 जना छ, महिला 18 छ भने सबैभन्दा बढी गण्डकी प्रदेशको मा बागलुङमा छ साथीहरू, 429 जना छ साथीहरू। हेर्नु त, 429 जना पद सङ्ख्या छ, त्यसमा खुल्ला 236 छ, महिला 61 छ साथीहरू, जनजाति आदिवासी जनजाति 52 छ, मधेसी 42 छ, दलित 17 छ, अपाङ्गता 10 छ, पिछडी क्षेत्र 8 छ। साथीहरू बागलुङबाट पनि दिन सक्नुहुन्छ यदि होइन अरू जिल्लाका साथीहरू आफ्नो जिल्लामा कम छ भने बागलुङ आएर दिन पनि सक्नुहुन्छ साथीहरू। स्थायी जागिर हो, तपाईँ थाहै हुनुभयो भने तपाईँ सरुवा पनि हुन मिल्छ पछि। साथीहरूलाई यो कुरा मैले भन्नुपर्ने कुरा त होइन। पर्वतमा हेरौँ, जम्मा पद सङ्ख्या 150मा खुल्ला 83, महिला 21 हो साथीहरू, याद गर्नुहोला। त्यसै गरी अब हामी लुम्बिनी प्रदेशमा जाउँ। लुम्बिनी प्रदेशको रुकुम पूर्वमा जम्मा 65 जना पद सङ्ख्या छ, 36 जना खुल्ला, 10 जना महिला। नवलपरासी पश्चिममा 70 जना पद सङ्ख्यामध्ये 39 जना खुल्ला, 10 जना महिला। पाल्पामा 297 जना जम्मा पद सङ्ख्यामा 163 खुल्ला, 42 महिला। त्यसै गरी गुल्मीमा धेरै छ साथीहरू, 337 जना छ, 337मा जम्मा 185 साथीहरू, जम्मा 337 छ भने खुल्ला 185 छ, टोटल खुल्ला 185 छ भने महिला 48 छ साथीहरू, आदिवासी जनजाति 41 छ, याद गर्नुहोला। त्यसै गरी अर्घाखाँचीमा 208 जना छ जम्मा पद सङ्ख्या, खुल्ला 114, महिला 29। रूपन्देहीमा साथीहरू 143 जना छ जम्मा पद सङ्ख्या, 79 जना खुल्ला, त्यसै गरी 20 जना महिला। कपिलवस्तुमा 272 जना मध्ये खुल्ला 150, महिला 38। रोल्पामा 165मा साथीहरू 91 जना खुल्ला, 23 जना महिला। प्युठानमा 164 जना जम्मा पद सङ्ख्या मध्ये 90 जना खुल्ला, 23 जना महिला। दाङमा 107 जना जम्मा पद सङ्ख्यामा 59 जना साथीहरू खुल्लामा 15 जना महिला भने बाँकेमा 113 छ जम्मा पद सङ्ख्यामा 62 जना खुल्ला, 16 जना महिला। र बर्दियामा 119 जना छ साथीहरू जम्मा पद सङ्ख्या, जसमा 65 जना के छ खुल्ला छ भने 17 जना महिला छ। अब हामी कर्णाली प्रदेशमा प्रवेश गरौँ। कर्णाली प्रदेशको रुकुम पश्चिममा जम्मा 15 जना छ साथीहरू, 8 जना खुल्ला, 2 जना महिला। सल्यानमा 170 जना छ, 94 जना खुल्ला, 24 जना महिला। हुम्लामा 35 जना मध्ये 19 जना खुल्ला, 5 जना महिला। मुगुमा 65 जनामा 36 जना खुल्ला, 10 जना महिला। डोल्पामा 72 जनामा 40 जना खुल्ला हैन, 10 जना महिला। कालीकोटमा 60 जनामा 33 खुल्ला, 9 महिला। जुम्लामा 31मा 17 खुल्ला, 5 महिला। जाजरकोटमा 77मा 42 खुल्ला, 12 महिला। दैलेखमा 138 जनामा 76 साथीहरू खुल्ला, 19 महिला। सुर्खेतमा 169मा 93 खुल्ला, 24 महिला। अनि अब हामी सुदूरपश्चिममा जाउँ साथीहरू। सुदूरपश्चिममा बाजुरा साथीहरू, बाजुरा जिल्लामा 73 जना मध्ये 40 जना खुल्ला, 11 जना महिला। बझाङ जिल्लामा 96 साथीहरू, 96 जनामा 53 जना खुल्ला, 13 जना महिला। अछाममा 137मा 75 जना खुल्ला, 19 जना महिला। डोटीमा 148 जना मध्ये 81 जना खुल्ला, 21 जना महिला है साथीहरू। आदिवासी जनजाति 18 जना मधेसी। त्यसै गरी साथीहरूलाई याद गर्नुहोला। कोइलालीमा जाउँ, 74 जना खुल्लामा 41 जना, सरी 74 जना जम्मा पद सङ्ख्यामा 41 जना खुल्ला, 11 जना महिला। दार्चुलामा 132 जनामा 103 जना खुल्ला, 27 जना महिला, 23 जना जनजाति है। त्यसै गरी डडेलधुरामा जाउँ साथीहरू, 95 जना टोटल दरबन्दीमा, टोटल पद सङ्ख्यामा 52 जना खुल्ला, 13 जना के महिला अनि 12 जना आदिवासी जनजाति भने कञ्चनपुरमा 76 जना छ जम्मा पद सङ्ख्या र 42 जना साथीहरू खुल्ला, 11 जना महिला, 9 जना आदिवासी जनजाति। यसरी साथीहरू नेपालभरि नै 13,093 जना जम्मा पद सङ्ख्या प्रावि तहमा, प्राथमिक तहमा सबै जिल्लामा गएर 13,093 जना साथीहरू विज्ञापन भएको छ भने त्यसमा खुल्ला 7,203, 7203, 7,203 छ भने महिला 1,854 छ है साथीहरू, याद गर्नुहोला। आदिवासी जनजाति 1,590 छ साथीहरू। अब तपाईँलाई मैले यसको कहिले हुन्छ त परीक्षाको बारेमा भन्छु। परीक्षा किसिम छ तपाईँलाई थाहा छ। प्रथम पत्रको मैले भिडियो राखिराखेको छु तपाईँलाई। प्रथम पत्र सामान्य परीक्षा अन्तर्गत तपाईँलाई 50वटा प्रश्नहरू आउँछन्। यसमा लिखित परीक्षा तपाईँलाई 200को हुन्छ, तपाईँलाई थाहा छँदैछ। अथवा प्रथम पत्र भयो एउटा र विषयगत भयो। प्रथम पत्रमा न्यूनतम अङ्क ल्याउने पास हुने मात्रै होइन, 50 अङ्क ल्याउने मात्रै द्वितीय पत्रमा अथवा विषयगत परीक्षामा सामेल हुन पाउनेछन्। त्यस कारणले तपाईँले राम्रोसँग अध्ययन गर्नु प्रथम पत्र र परीक्षाको किसिममा लिखित परीक्षा अन्तर्वार्ता भनेको छ। त्यसै गरी परीक्षा सञ्चालन कहिले हुन्छ साथीहरू? लिखित परीक्षा पहिलो पत्र भनौँ, सामान्य जुन वस्तुगत प्रश्न हुन्छ, सञ्चालन हुने मिति भनेको 2078 साल साथी याद गर्नुहोला, फाउनमा 19 गते बिहान 11 बजे भनेको छ साथीहरू, सरी चैतमा है, माफ गर्नुहोला। लिखित परीक्षा सञ्चालन कहिले हुन्छ साथीहरू? यो माध्यमिक तह निमावि तहको पछि लगत्तै हुन्छ। लिखित परीक्षा भनेको 2078 साल होइन, चैत्र महिनाको 19 गते बिहान 11 बजे हुनेछ। लिखित परीक्षा अब विषयगत हेरौँ होइन, पहिलो पत्र त वस्तुगत प्रश्न, वस्तुगत परीक्षा भनेको 78 चैत्र 19 गते हुन्छ भने लिखित परीक्षा विषयगतको परीक्षाको लिखित परीक्षाको प्रथम पत्रको रिजल्ट भइसकेपछि त्यसमा उत्तीर्ण हुनेले परीक्षार्थी मात्रै द्वितीय पत्रमा भाग लिन पाउनेछन्। र अन्तर्वार्ता हुने मिति समय स्थान भनेको लिखित परीक्षाको सम्पूर्ण परीक्षाको रिजल्ट भइसकेपछि मात्रै जानकारी हुनेछ भने परीक्षाको केन्द्र आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भएको छ, कुन कुन केन्द्रमा पर्छ भन्ने कुरा। भने दरखास्त दस्तुर 500 छ र प्रत्येक समावेशी समूहको लागि थप 400 बुझाउनु पर्नेछ भनेको तपाईँ यदि महिला हुनुहुन्छ भने, तपाईँ महिला दलित हुनुहुन्छ भने तपाईँले खुल्लामा पनि दिन चाहनुहुन्छ भने खुल्लामाको 500 भयो प्लस 500 थप्नुपर्छ हरेक समूहको लागि। भने दरखास्त दिने अन्तिम मिति 78/10/13 छ साथीहरू, याद गर्नुहोला, 78/10/13 छ दरखास्त दिने मिति माघ 13 गते है साथीहरू, र अन्तिम मिति त्यही हो। र जबरजस्त तिरेर दिने भनेको 20 गतेसम्म हो, माघ 20 गतेसम्म। र दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनुपर्छ र 40 वर्ष ननाएको हुनुपर्छ। साथीहरूलाई यो शिक्षक सेवा आयोग नियमावलीमा पनि थाहा छ। र विज्ञापन भएको दरखास्तको माध्यम भनेको अनलाइनबाट गर्नुपर्नेछ। विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट तपाईँलाई online.tsc.gov.npमा क्लिक गरेर तपाईँले त्यहाँबाट गर्न सक्नुहुनेछ। भने दरखास्त दस्तुर बुझाउने बैंकिङ विधि भनेको आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरिसकेपछि दरखास्त पेस गरेको विवरणमा क्लिक गर्ने हो। त्यसपछि आउँछ, तपाईँले त्यो गर्दै गसी जानुहुन्छ प्रोसेस बाई प्रोसेस। मैले यसको भिडियो पनि हाल्नेछु पछि। दरखास्त दस्तुर बुझाउने विधि, दरखास्त यो चाहिँ तपाईँले पढ्नु होला र उम्मेदवार हुनुपर्ने न्यूनतम योग्यता हेर्नुहोला। नेपाली नागरिक, शिक्षक सेवा आयोग नियमावली 57को नियम 10 बमोजिम अयोग्य नभएको, त्यहाँ केही अयोग्यता आधारहरू छन् त्यो नभएको हुनु पर्यो। मान्यता प्राप्त शिक्षण संस्थाबाट माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 गरेको साथी हुनु पर्यो न्यूनतम, होइन, पिसिएल गरेको हुनु पर्यो र शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको हुनु पर्यो र प्राथमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनु पर्यो। साथीहरू याद गर्नुहोला। त्यसै गरी माथिल्लो तहको स्थायी अध्यापन अनुमति प्राप्त गरेको व्यक्तिहरू समेत यस विज्ञापनमा उल्लेखित शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन्। तपाईँको माविको लाइसेन्स छ, निमाविको लाइसेन्स छ भने पनि तपाईँ के गर्न पाउनुहुन्छ, यसमा दिन पाउनुहुन्छ, दिनुहोला साथीहरू। त्यसै गरी अपलोड गर्नुपर्ने कागजपत्र हेर्नुहोला। नागरिकताको प्रमाणपत्र गर्नुपर्नेछ, हालसालै खिचेको फोटो, दरखास्त दस्तखत नमुना, आफ्नो सिग्नेचर नमुना, अध्यापन अनुमति पत्र, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, समावेशी समूह खुल्ने प्रमाणित कागजपत्रहरू आदि तपाईँको समावेशी पदको लागि दिँदै हुनुहुन्छ भने त्यो गर्नुहोला। र जेपिजे फर्म्याटमा भनेको इमेजको फर्म्याटमा। त्यसै गरी आफू जिम्मेवारी हुनुपर्नेछ भनेको छ। र समावेशी तर्फको लागि साथीहरू थप कागजातहरू जुन सिडिओ कार्यालयले दिएको हुन्छ त्यो चाहिँ याद गर्नुहोला। साथीहरू यहाँ अरू नियमहरू छन् र विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ। यस विज्ञापनको प्रतिस्पर्धा छनौट जिल्ला स्तरमा हुनेछ। कुनै उम्मेदवार पनि उम्मेदवारले एक जिल्लामा मात्र दरखास्त फारम पेस गर्न सकिनेछ, दुईवटा जिल्लामा दिन मिल्दैन, परीक्षा एकै दिन हुन्छ। त्यसको याद गर्नुहोला। एउटै परीक्षा मार्फत खुला र समय समूहको छनौट गरिनेछ भनेको छ। एउटै परीक्षाले सबै समूह छनौट गर्नेछ। यो साथीहरू याद गर्नुहोला। यो केही यहाँ रुल्सहरू दिएको छ। साथीहरू, मैले तपाईँलाई जानकारी दिएँ आजको प्रकाशित भएको जुन जानकारी छ शिक्षक सेवा आयोगले प्राथमिक तहमा विज्ञापन गरेको। तपाईँलाई मैले तुरुन्तै अब अर्को पनि भिडियो अपलोड गरिसकेको छु वस्तुगत प्रश्न सेटको, हेर्न नभुल्नुहोला, नछुटाउनुहोला भन्दै आजको जानकारीमूलक भिडियोबाट तपाईँबाट बिदा माग्ने अनुरोध गर्छु। धन्यवाद साथीहरू।